सरकारी वकिलको हाकिमको हुन्छ महान्यायाधिवक्ता हुन्छ, महान्यायाधिवक्ताको हाकिम केपी ओली हुन्छ। अनि तपाईँको मुद्दा चल्छ यो देशमा। यो संविधानले यो व्यवस्था गर्यो नि त। नेपालको संविधानको धारा 157 ले यो व्यवस्था गर्यो। हामीले अहिले भन्यौँ ल, अनि त्यही भएर के हुन्छ, यहाँका पार्टीका टोले गुण्डाले, पार्टीको कुनै कार्यकर्ताले तस्कर गरे पनि, चोरी गरे पनि, बलात्कार गरे पनि यिनीहरूलाई अदालतमा मुद्दा नलाग्ने, गाउँका किसानले 2 किलो मल ल्यायो भने पुलिसले पक्रेर जेल हाल्ने, यो व्यवस्था मान्दैनौँ, यो धारा परिवर्तन गर्छौँ र चेन्ज गर्छौँ भनेर हामीले सडक आन्दोलनको सुरुवात गरेको। अब भन्नुहोस्, दोषी व्यक्ति हो कि संविधान? दोषी संविधानको धारा। यदि संविधानको त्यो धाराले महान्यायाधिवक्ता लोकसेवा आयोगबाट पास गरेर जाने, लोकसेवा आयोगको इक्जाम दिएर जाने, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको घरमा बसेर काम गर्ने मजदुर कामदारहरू त्यसको हाकिम नबन्ने व्यवस्था गरेको भए आज यी बलात्कारीहरू, यी तस्करहरू, यी अपराधीहरूलाई जेलको सजायमा हुन्थे। जनता खुलमखुलमा आज अनुशासन र न्यायको सिद्धान्तका साथ आज जनताले न्याय पाउँथे। हो, यो हामीले परिवर्तन गर्न खोजेको। अर्को तपाईँलाई लाग्दो यिनीहरू त चिच्याउँछन्, कराउँछन्, तर भ्रष्टाचारलाई त कारवाही हुँदैन यो देशमा। किन हुँदैन भनेपछि सुन्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपाल सरकारले के बनाएको छ, एकछिन गौर गरेर सुन्नुहोस्। भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालको संवैधानिक व्यवस्थामा अख्तियार अनुसन्धान आयोग छ। अब तपाईँ आफै भन्नुहोस्, अख्तियारमा एउटा आयुक्त, अरू एउटा प्रमुख आयुक्त र अरू आयुक्त हुन्छन्। अब नेपालको संविधानले के भन्छ यहाँ? नेपालको संविधानको ठ्याक्क अख्तियारको आयुक्त नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 ले भन्छ अनुसार संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले सिफारिस गर्छ कसलाई? अख्तियारको आयुक्त, प्रमुख आयुक्त र आयुक्त। अब सम्झनुहोस्, संवैधानिक परिषदमा को हुन्छ प्रमुख? प्रधानमन्त्री। सदस्यको प्रधान न्यायाधीश, सदस्यको सभामुख, सदस्यको उपसभामुख, सदस्यको राष्ट्रिय सभाको अध्यक्ष, सदस्यको प्रमुख प्रतिपक्ष दलको प्रमुख नेता अहिलेको प्रचण्ड, सदस्य हुने 5-6 जना। अनि तिनीहरूले जो मान्छेलाई नियुक्ति गर्यो त्यो मान्छेलाई राष्ट्रपतिले सिफारिस गरेर टीका लगाइदिने। अनि अख्तियारको आयुक्त पार्टीको कार्यकर्तालाई के भन्छन् यिनीहरूले? ओइ तँलाई अख्तियारको आयुक्त बनाउँछु, मैले भ्रष्टाचार गरेको छु, मेरा विरुद्धमा नबोलेस् है भन्छन्। अनि आफ्नै कार्यकर्तालाई लगेर अख्तियारमा लाउँछन्, अनि वाइटबडी घोटाला गर्छन्, यानसेल घोटाला गर्छन्, गिरिबन्धु घोटाला गर्छन्, देशमा अहिले पोखरा विमानस्थल घोटाला गर्छन्, देशभरि ठुला ठुला भ्रष्टाचारका काण्ड गर्छन्, एउटा पनि अख्तियारले मुद्दा छानबिन गर्दैन। अनि तपाईँ हामी जनतालाई के भन्छन् यिनीहरूले? यदि मैले भ्रष्टाचार गरेको भए अख्तियार जा भन्छन्, हामी पनि अख्तियारले गरेका छैन भन्छौँ। त्यही भएर यदि अख्तियारको आयुक्तहरू लोकसेवा आयोग पास गरेर हुने, यी बुढा, यी र्याल चुहाउने, यो देश बर्बाद पार्ने यी लुटेराले नियुक्ति नगर्ने व्यवस्था गर्नु पर्यो। संविधानको यो धारा च्यात्न पर्यो, अर्को व्यवस्था ल्याउनु पर्यो। त्यसको लागि आज काम गर्न सुरुवात गरेको यो हो व्यवस्थामा अप्ठ्यारो। सुन्नु साथीहरूले, धेरै साथीहरू भन्छन् व्यक्ति खराब हो, यो व्यवस्था खराब हो, यो संविधानका केही धारा खराब हुन्। ल अहिले केपी ओली प्रधानमन्त्री आफै हुनुभयो। नेपालको संविधानको धारा 74, 75 र 76 ले व्यवस्था गर्यो। के व्यवस्था गर्यो? संसदमा रहेको दलमा संसदीय दलको नेताले बहुमत पुर्यायो भने ऊ स्वतः प्रधानमन्त्री हुने व्यवस्था गर्छ। अनि त्यो व्यवस्थाका कारणले गर्दा आज त्यही संविधानको धाराले यदि जनतामा जाने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने, संसदहरू सदस्य मात्रै हुने, प्रदेश संरचना खारेज गर्ने व्यवस्था यदि संविधानले गरेको भइदिए भए आज लक्का जवान युवाहरू देशको प्रधानमन्त्री बन्थे। यी बुढेसकालका बुढाहरूलाई हामी वृद्ध भत्ता खुवाएर घरमा बसालेर राख्थ्यौँ। अनि देशका यो संविधानले यो व्यवस्था गरेको। हामीले पहिला त संविधानका धाराहरू परिवर्तन गर्न पर्यो। अब यो परिवर्तन गर्नलाई दुईटा कुरा छ, एउटा सडक आन्दोलन, एउटा 2/3 पुर्याउनु पर्ने। 2/3 भनेको 185 जना सांसद ल करिब करिब। यो देशमा निर्वाचन क्षेत्र कति छन् ल भन्नुहोस्, हात उठाएर कसैलाई थाहा छ भाइ? उठाउनु त कसैलाई थाहा छ कि छैन? त्यतिकै हा उत्र होइन नि। 165वटा निर्वाचन क्षेत्र, सांसद चुनाव जितेर कतिजना आउँछ?
जना। अब संविधान परिवर्तन गर्नलाई 185 जना जान्छ, 20 जना कहाँबाट ल्याउनु? अब सामान्यवादी पर्ने साथीहरू नेताले जे भन्यो त्यही मान्यो, त्यो भने मानेन भने त यही संविधानले के व्यवस्था गरेको छ, सांसद पद खारेज गरिदिने व्यवस्था गरेको छ। ल हेर्नुहोस् त। अनि यो त के हो, घुमिफिरी रुमजाटा, जसरी पनि केपी सेरेर प्रचण्डको हातमा देश दिने, बर्बाद बनाउने, लुट्ने, आफ्ना छोराछोरी विदेशमा पढाउने, वास्तवमा यिनीहरूको व्यवस्था। त्यो भएको हुनाले संविधान संशोधनबाट देशमा 185 जना सांसद बन्न त 165 को निर्वाचन हुन्छ, 20 जना कहाँबाट ल्याउने? सामान्यवादीले भोट हाल्छन्, मर्लान्, संविधान संशोधन गर्दैन। संविधान संशोधन गर्न थाल्यो भने उनको पदै गइहाल्छ नि, कसरी गर्ने? त्यो भएको हुनाले अब संविधान संशोधनबाट देशमा व्यवस्था परिवर्तन होइन, सडक आन्दोलनबाट देशमा व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी त्यसको समर्थनमा हामी अघि बढेका छौँ। हामीले त्यतिकै हावातालमा कुरा गरेका होइन साथीहरू, किनभने देशमा आज कति छ ऋण, एकछिन सम्झिनुहोस्, आज कति छ ल हेर्नु, अवस्था के छ यो देशको। जन्मिँदाखेरि तपाईँहरूको बच्चा अहिले एकछिन सम्झिनुहोस्, तपाईँ कुन पार्टी हो, कुन दल हो, माओवादी हो कि एमाले हो कि राप्रपा हो कि अन्य कुनै पार्टी हो, त्योसँग मलाई मतलब छैन। आज सम्झिनुहोस्, तपाईँको बच्चालाई गएर घरमा सोध्नुहोस्, 15 वर्ष भएको बच्चालाई सोध्नुहोस्, बाबु भविष्यमा तिमी के गर्छौ भन्दा उसले विदेश जान्छु भन्छ। एक वर्षमा 8,52,000 भन्दा बढी युवाले देश छोडे। अहिले झन्डै 80 लाख युवाहरू विदेश छन्। यो 10 वर्षको इतिहासमा 14,213 भन्दा बढी लासहरू रातो बाकसमा फिर्ता भएर आज आएका छन्। अहिले घर घरमा ठगी धन्दा चलेको छ, विदेश पठाइदिन्छु भन्दै ठगेर आज मान्छे बेहोस अवस्थामा छन्। आज रोजगारी छैन, स्वास्थ्य छैन, शिक्षा छैन, बाटो गतिलो छैन। यो अवस्था सिर्जित किन बन्यो? आज ऋण 26 खर्ब पुग्यो विदेशबाट, 14 खर्बको व्यापार घाटा छ। 170वटा देशमा हामीले व्यापार गर्छौँ, 132वटा देशमा हाम्रो व्यापार घाटा छ। विदेशबाट पठाएको रेमिटान्स 14 खरब रुपियाँ छ, त्यही 14 खरब रुपियाँले आज देश चलेको छ। आज तपाईँ हाम्रो तलब भत्ता, प्रहरीको तलब भत्ता आज त्यही व्यवस्थाले लागू गरेको छ। अनि सधैँ तपाईँले बच्चा बच्ची जन्माउने अनि हुर्काउने, 18-19 वर्षको भयो विदेश पठाउने, अनि 18-20 वर्षको विदेश पठायो, जवानी सकिन्छ, फेरि यहाँ आयो, अर्काका देशमा काम गरेर बाँच्नका लागि के हामी यो देशमा दासहरूको जन्म भयो हो? हाम्रो देश संसारको कुनै शक्तिशाली देशभित्र पर्थ्यो कुनै जमानामा। यही हेटौडामा हेटौडा सिमेन्ट थियो, यही हेटौडा टेक्सटाइल थियो, आज कपडा बन्थ्यो। हेटौडामा तपाईँको हेटौडा औद्योगिक केन्द्र थियो, आज त्यो औद्योगिक केन्द्र कहाँ छ? आज उद्योग खै, कल कारखाना खै, सिर्फ टिकटक छ, फेसबुक छ, बस त्यति हो। छ आज उद्योग कल कारखाना? हामीले यो देशमा खै कृषि खै? अबको आन्दोलन भनेको अर्थव्यवस्था र अर्थ राजनीतिक परिवर्तन गर्ने हो। अहिले केही पनि गर्नु पर्दैन। भन्सारमा बसेर हरियो तरकारी, गोलभेडा, टमाटर लगायतका जति सामानहरू आउँछन् त्यसमा कर लगाउने, विदेशी तरकारी ल्याउन नदिने, नेपालमा उत्पादन गरेको तरकारी मात्र बजारमा लिने सरकारले नीति गरोस् त, भोलिपल्टका दिनमा यहाँ रोजगारी सिर्जना हुन्छ। बाँझो भएको जमिन भोलिबाट खेतीयोग्य हुन्छ। विदेश जानुपर्ने मान्छे यही देशमा बस्छ। तर यो गर्न सक्ने यो सरकारको हैसियत छ? के भन्छ सरकार त अहिले नेपालको हो र यो त भारतको सरकार हो। अस्ति परराष्ट्र मन्त्रीले के भन्नुभयो? भारत गएर आएको, भारतले त राजा चाहिएको छैन भन्यो भनेर खुसी हुँदै एयरपोर्टबाट आउनु भएको थियो। अनि अर्का माओवादीको एउटा नेता राजा चाहिएन भनेको छ भारतले भनेर आइरहेको थियो। अनि प्रधानमन्त्री पनि भारतले त राजा चाहेको छैन भन्नु। यो भारतीय सरकार होइन, यो हामीलाई नेपालीको सरकार चाहियो, भारतीय दलाल सरकार यो देशमा चाहिएको होइन। यो देशको इतिहास आज हामीले देशको लडाइँ, हाम्रो स्वाभिमानको लडाइँका साथ हामी अघि बढेको। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रा युवाहरूको भविष्य यो देशमा तपाईँहरूले अहिले पनि भन्छु, तपाईँ पार्टीमा हिँड्नुहोस् म भन्दिनँ, दौडिनुहोस् भन्दिनँ, तर छातीमा हात राखेर एकछिन सोच्नुहोस्। यही किसिमको अवस्था र व्यवस्था राख्नु अब हामीसँग जम्मा दुईटा अप्सन छ। एउटा अप्सन यिनीहरूले जे गरे गर्लान्, मारे मारे काटे काटे जे गरे गर्छन् छोडिदिने। पहिला पहिला भन्छ नि, कागलाई बेल पाक्यो अर्श नबिसमा, जे गरे गर्छन् छोडिदिने, खुरुखुरु पासपोर्ट बनाउने, भिजा ल्याउने, विदेश जाने। एउटा अवस्था त्यो हो हाम्रो।
270 मा के भनेको छ? त्यो 270 धारा कोही केपी शर्मा ओलीजीले लेखिदिया होइन। त्यतिखेरको राप्रपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू संविधान बनाउँदाखेरि संसदमा थिए, उनीहरूको दबावमा लेखेको बुँदा हो 270 धारा, कसैले दानमा दिएको बुँदा होइन। यो कुरा तपाईँहरूले याद गर्नुहोस्। तपाईँहरूको जनमतका साथ लेखिएको त्यो धाराले के भन्छ? फरक विचार राख्ने, फरक आस्था राख्ने कुनै दल, कुनै पार्टीलाई दबाउन पाइँदैन। दबाउन मात्र होइन, कुनै पनि फरक विचार र धारा भएका मान्छेलाई दबाउनका लागि कुनै कानुन निर्माण गर्न पाइँदैन। सरकारले नीति बनाउन पाउँदैन भनेर संविधानमा स्पष्ट लेखेको धारासँग यिनीहरूले उल्लङ्घन गरेर प्रधानमन्त्रीको कुर्सीमा बसेर संविधानको ठाडो उल्लङ्घन गरेका छन्। यो किन गरेका छन् भने यिनीहरू अलिकति छन् भन्ने यिनीहरूलाई त्रास छ। यिनीहरूलाई यति यति छन् दबाउला भन्ठानेका छन्। तर यही मकवानपुर बागमती प्रदेशको राजधानीमा राप्रपाले झन्डा गाडेको यो इतिहास यिनीहरूलाई बुझाउनु पर्नेछ, यिनीहरूलाई दर्शाउनु पर्नेछ। यसका कारण यो अब सामान्य कुरा होइन। हामीलाई कुनै अब हामीले जम्मा चारवटा कुरा हामीले गऱ्यौँ भने यो देश बन्छ भन्ने हामीलाई लाग्छ। पहिलो कुरा, यो संसदीय व्यवस्थाबाट प्रधानमन्त्री नमान्ने, जनतामा प्रत्यक्ष जाने, देशका 3 करोड जनतामध्ये जति भोटरहरू छन् तिनीहरूले मात्र भोट हालुन्, तिनीहरूले भोट हालेर चुनेर आएको मान्छे यो देशको प्रधानमन्त्री हुने, यो संसदबाट प्रधानमन्त्री नहुने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, होइन भने हामी सडक आन्दोलन रोक्दैनौँ भनेर यसका लागि हामीले जनताको छोरा चाहियो। 26 खर्ब ऋण पुग्यो। अहिले देख्नु भएको छ प्रदेश मन्त्रीको हालत। वडा अध्यक्ष नहुने साथीहरू प्रदेशका मन्त्री भइदिएका छन् चाँडै, अनि गाडी चढेका छन्, रमाएका छन्। ओहो, यही हेटौडामा कति मन्त्रालय हेर्नु त, बिचरा उनीहरूलाई नै कन्फ्युज छ। जनकपुरमा गएको त के गरेछन्, जनकपुर चुरोट कारखानाभित्र अहिले यिनीहरूले मुख्यमन्त्री कार्यालय बनाएका छन्। ल हेर्नु त, यस्तो लुटेर विदेशबाट ऋण ल्याउने, त्यो ऋण जनताको थाप्लोमा हाल्ने, आफूले लुटकाएर खाएको खाइ गर्ने। यो प्रदेश संरचना कुनै आवश्यक छैन। स्थानीय तह आवश्यक छ, सङ्घ आवश्यक छ, प्रदेश आवश्यक छैन। यो प्रदेश संरचना खारेज गर्ने, खारेज गर्ने, खारेज गर्ने, यसका लागि हाम्रो आन्दोलन 2 नम्बरमा। देशको मुद्दा, यो देश कसको हो? भगवान गौतम बुद्ध जन्मिया देश हो कि होइन? हो कि होइन? माता सीताको जन्मभूमि हो कि होइन? भगवान शिवको आराधना केन्द्र हो कि होइन? र यो किराँतीको देश हो कि होइन? तर आज केही डलरहरूले डलर खर्च गरेर हाम्रो आस्थामाथि प्रहार गरिरहेका छन्। त्यही भएर भन्छु, यो देशमा अहिले पनि 95 देखि 97% वैदिक सनातन भएको देश हो। हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ। यो अब हाम्रो पहिचानको मुद्दा हो, यसका लागि हामीले स्थापित गर्नु। यो भन्दै गर्दा के केलाई टाउको दुख्छ, रिङ्गटा पनि लाग्छ बेला, लागोस् भन्छु, दुखोस्। औषधि त बिरामी ठिक पार्नलाई पो खाने हो। यदि औषधिले बिरामी ठिक पारेन भने के काम? हाम्रा मुद्दाले भ्रष्टाचारी र देशद्रोहीको मुटुमा दुखेन भने त्यो मुद्दाको के काम? त्यही भएर दुखोस् भन्छु, यसमा दुई मत छ, के गाह्रो छैन। यसको पछाडिको हाम्रो धेरै कारण छ। तपाईँहरू कतिजना मक्का मदिनामा जानुभयो? जानुभएको छ? कोही मुसलमान दाजुभाइ हुनुहुन्छ? मक्का मदिनामा कति छ? साउदी अरबको टोटल जिडिपीको कति पैसा आउँछ? अस्ति कुम्भ मेलामा कोही जानुभयो? खै कोही जानुभएको छैन? हात उठाउनु त। मान्छे कति थिए? 56 करोड बराबर मान्छेका। विश्वभरि हिन्दू कति छन्? 121 करोड छन्। 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल कहाँ छ? नेपालमा छ। त्यसको नाम हो पशुपतिनाथ। त्यसपछि बद्रीनाथभन्दा ठुलो मन्दिर कहाँ छ धार्मिक हिसाबमा? मुक्तिनाथ छ। यो मैले बोलेको होइन, शङ्कराचार्य गुरुले बोलेको कुरा हो। चार धाम छन्, चार धाम मध्ये केही धाम नेपालमा पर्छ। हिन्दूहरूको सबभन्दा ठुला भगवान भगवान रामको, हाम्रो माता सीताको जन्मभूमि नेपालमा छ। 33 कोटी देवताको वासस्थान नेपालमा छ। आज विश्वभरिका हिन्दूहरूको 10% मात्र हिन्दू नेपाल ल्याउन सक्यौँ भने 12 करोड मान्छे नेपाल आउँछ। 10% ल्याउन सकेनौँ हामीले, 1% मान्छे नेपालमा टुरिस्टहरूमा भित्राउन सक्यौँ भने कति आउँछ ल भन्नु त? 1 करोड 20 लाख मान्छे आउँछ। 1 करोड 20 लाख मान्छे नेपाल आयो भने यहाँ होटल कति चाहिन्छ, गाडी कति चाहिन्छ, प्रमुखै बुद्धको जन्मभूमि बेच्ने खालको मान्छे राखेका छन् यिनीहरूले। अस्ति त्यो लाक्या लामा अस्ति समितिमा हामीले छपाइरहेको थियौँ, याद छ तपाईँलाई? त्यो रामग्राम बेच्न लाग्दाखेरि मैले र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो बेचेर देखा भनेर थर्काएपछि बल्ल भोलि छोड्या। अब पेस्तोल बोक्ने, बुद्धको धर्मको गुरुले पेस्तोल बोकेर हेर्ने रे। ल, शान्तिको मार्ग छैन, हतियार बोकेर हेर्ने। यो त अहिले के भने मन्दिरको पुजारी पनि यिनीहरूले कम्युनिस्ट राख्ने, धर्म नमान्ने। अस्ति नाम लगिन, एकजना ठुलै पुजारीले प्रचण्डलाई ल्याएर मन्दिरको उद्घाटन गर्दै थिए। मलाई देखेर थु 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 लाग्यो। मन्दिरका पुजारी मान्नेलाई अनि मन्दिरको उद्घाटन गराउने यिनीहरू के धर्म गरे यिनीहरूले, पाप गरे। आज बुद्ध धर्मावलम्बीका गुम्बाहरू छन्, भगवान गौतम बुद्ध शान्तिको अग्रदूत हुनुहुन्छ। यो देशमा शान्ति क्षेत्र घोषणा गर्ने कसले? राजाले गरे होइन? राजा वीरेन्द्र सरकारले गर्नुभयो हो कि होइन? ज्ञानेन्द्र सरकारले सत्ता छोड्दा मेरा दाजुभाइ मार्दिन भनेर सत्ता छोड्या हो कि होइन? अनि शान्तिको अग्रदूतको प्रचण्ड अघि राजा भए त राजा भएनन्। अनि हामीले विश्वभरिका 60 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र गयो भने 60 लाख मान्छे नेपाल आउँछ। तिनीहरूले गर्ने खर्च यो देशमा कत्रो हुन्छ। त्यही भएर हामीले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ। यो संविधानको धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भनेर हामीले यो मुद्दा स्थापित गरौँ। तेस्रो मुद्दा, हाम्रो चौथो मुद्दा हामीले प्रश्नै भन्यौँ, शासन गर्ने राजा होइन, शासन गर्ने राजा होइन, संवैधानिक राज संस्था चाहिन्छ। किनकि यो हाम्रो इतिहास हो, राष्ट्रिय एकता कायम हुन्छ। टाढा जानु पर्दैन, यसको फरक छुट्याउनुहोस् त, के छ फरक ल भन्नु सक्छ? के भन्छ? जन्ममा जन्मेकै आधारमा राजा हुने भन्छ। राजा त जन्मेरै हुन्छ नि त, के टाउको दुखाइ भयो? नेता हो र। अनि के भन्छ? राजा भयो भने देश विकास हुँदैन भन्छन्। बेलायत विकास छैन। खै यिनीहरूलाई बेलायतमा फेरि भिसा त प्रचण्ड दौडेर अगाडि जान्छन् यिनीहरू। खै प्रचण्डका नातिनीहरू त सबै युरोप अमेरिका बेलायततिरै छन्। अस्ट्रेलियामा राजा छैन, क्यानाडामा राजा छैन, न्युजिल्यान्डमा राजा छैन, त्यति त टाढा कुरो छोड्नु, जापानमा राजा छ कि छैन, साउदी अरबमा राजा छ कि छैन, कतारमा राजा छ कि छैन, पोर्चुगलमा उरे स्पेनमा राजा छ कि छैन। अनि विश्वको सबभन्दा धनी देश लक्जमबर्गमा पनि राजा छ। अनि राजा भएका देश गरिब हुन्छन्। हामीले के सोच्यौँ? राष्ट्रपतिबाट चाहिँ, राष्ट्रपति अनि के जनता छोरा हो त? के राष्ट्रपति भने सामान्य यहाँ यसो न करेसाबारीमा काम गरेर कोही मान्छेलाई च्याप्प समातेर राष्ट्रपति बनाइदिया हो? राष्ट्रपति जनताले भोट हाले हो? तपाईँले हाल्नुभयो अहिलेको राष्ट्रपतिलाई? यिनीहरूले के गरे, माथि संसदले भोट हाल्ने बनाएर त्यहीँबाट राष्ट्रपति बनाइहाल्यो एउटा आफै, जनतालाई सोध्दै नसोधे। एउटा जाप हो, सांसद जितेका मान्छे त्यसको राष्ट्रपति बनाइदियो यिनीहरूले। हेर्नुहोस्, अनि राष्ट्रपतिबाट राष्ट्रिय एकता हुन सक्छ? किन सक्दैन भने राष्ट्रपति अहिलेको जनताको होइन कि नेपाली काङ्ग्रेसको राष्ट्रपति हो। यहाँभन्दा अगाडिको राष्ट्रपति नेकपा एमालेको, त्यहाँभन्दा अगाडिको राष्ट्रपति नेपाली काङ्ग्रेसको, उपराष्ट्रपति अगाडिको माओवादीको, अहिलेको उपराष्ट्रपति मधेसी जनाधिकार फोरमको, जसपाको। यी पार्टीका हुन् कि होइन? अनि राष्ट्रपति हुने जस्तो मान्छे त राष्ट्रिय एकताबाट हुनु पर्ला नि। राजाको पार्टी हुन्छ? हुँदैन। राजा सबको साझा हुन्छ। त्यही भएर हामीले भन्यौँ शासन जनताबाट निर्वाचित भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले गर्छ, राष्ट्रपतिको ठाउँमा राजा रहन्छ, देशको राष्ट्रिय एकता कायम हुन्छ, देशको इतिहास बन्छ, संसारभरि नेपालीको इज्जत चाहिँ ठाडो शिर हुन्छ, टाढा जानु पर्दैन। अस्ति हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल कहाँ जानुभयो? स्विजरल्यान्ड। हालत के थियो? चारजना मान्छे स्वागत गर्न आएको थिएन। तर राजा अस्ति कहाँ जानुभयो? उहाँ त पूर्व सरकार, अहिले सत्तामा हुनुहुन्न, भुटान जानुभयो। स्वागत कस्तो भयो? मैले अस्ति भने त्यही भएर संसदमा बिरालोको रङ मिल्यो भन्दैमा बाघ भन्न मिल्दैन, बाघ बाघै हो। तपाईँको थाहा छ। अनि युट्युबमा जाने राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्ने, त्यहाँ राष्ट्रपतिले हाम्रो राजाको गाडीको गेट खोलेको देखाउने, अनि हाम्रो राष्ट्रपतिको र प्रधानमन्त्रीको इन्डिया भ्रमण हेर्ने, अनि थाहा हुन्छ। प्रचण्डको अस्ति 6 जनाको डान्स हेर्ने थियो, बुझ्नुभयो? त्यहाँ अमेरिका भ्रमण मेरो पो राम्रो भयो, कमसेकम म गएर एउटा संसदमा सम्बोधन त गरेँ, त्यहाँको मेयरले त्यहाँको सांसदले मलाई भेट्न त आए, केपी ओलीलाई त कार्यक्रम पनि गर्न दिएनन् ल हेर त। यस्तो किसिमको अवस्थामा अनि देशको इज्जत बच्यो। त्यो प्रधानमन्त्रीलाई अपमान गरे हो, हामी नेपालीलाई अपमान गर्यो नि त। यी यस्ता मान्छेका कारणले गर्दा सिङ्गो देशलाई अपमान गर्न सहन सक्दैनौँ। राष्ट्रिय एकता कायम गर्न संसारभरिका शासकलाई बाघ हो भनेर देखाउन राजा चाहिन्छ भनेर हामीलाई राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भने एउटा के आपत्ति गर्नु? हामीले त्यो भने चौथो मुद्दा भन्यो। र अर्को कुरा म तपाईँलाई जाँदा जाँदै भन्न चाहन्छु दाजुभाइ हो, आज सुन्नु होला, धेरैले भन्नुहुन्छ जात जातिको कुरा भएन, राजाले जातीय विभेद गर्यो भन्दा रहेछन् आजभोलि। अस्ति यसो फेसबुकमा हेरेको, गणतन्त्रमा पहिलो पटक नेपाल प्रहरीको डिआइजी डम्बर बहादुर विक भयो भनेर लगाइदियो बा एउटा मिडियाले। पहिला पनि त पदम कुमार नेपाली डिआइजी भएका हुन् भन्ने सुनिएको थिएँ मैले, हो कि होइन भनेर खोजेको त यी मिडियाहरू केही साथीहरू सक्रिय पञ्चायतको बेला नेपाल प्रहरीको एसपी हुँदै डिआइजी भइसक्नु भएको छ दलितको छोरा त्यतिखेर। हिरालाल विश्वकर्मा मन्त्री हुनुभएको छ छैन? यो देशमा जातीय छुवाछुत विरुद्धको कानुन कसले बनायो? प्रचण्डले बनायो हो? गिरिजाबाबुले बनाउनु भयो? सुशील दाले बनाएको? मदन भण्डारीले बनाउनु भयो? कसले बनायो? राजा महेन्द्रले बनाउनु भएको 2020-21 सालमा। आज पनि मन्त्री परिषदमा, अहिले पनि मन्त्री परिषद कोट्याएर हेर, एउटा राज्य मन्त्री बाहेक 14% दलितहरूलाई अपमान गरेर एउटा फुल मन्त्री दिएका छैनन् यिनीहरूलाई, अझ दलित यिनीहरूको पछाडि लाग्ने। हिजो राजाका पालामा के थियो? कोटा छुट्याइन्थ्यो, यो मान्छे यो मन्त्री बन्नै पर्छ। तामाङ दाजुभाइहरू कतिजना मन्त्री थिए राजाका पालामा? अस्ति भनेछ एकजनाले, अस्ति मकवानपुरको थाहा नगरपालिकामा थिए, एकजना माओवादीको साथी आएर मञ्चमै भटभटाइदिएको आएर त के भटभटाउने, तामाङ सामाङलाई त राजाले ढोके चम्चे बनाउँथ्यो भन्थ्यो। हो बाबा, तल पत्याउने त्यस्तै। पछि मैले इतिहास हेरेको त 6 जना आइजिपी त राजाकै पालामा जनजातिको छोरा तामाङहरू भएर रहेछ। ल हेर्नुहोस्, आइजिपी मात्रै, डिबी नामा सहितका गरी। अब अहिले छ, अब अस्ति टेकराज राई भन्ने बेला मिल्काइदिए यिनीहरू। यस्तो किसिमको जनतामा भरम फाल्ने। हामी के हौँ? सयौँ श्रीपाद बडा महाराजले हामीलाई के भन्नुभएको छ? 4 वर्ण 36 जातको फुलबारी हो, विविधताभित्रको एकताको देश हो। हाम्रो जात एउटा मात्र छ, त्यो हो नेपाली। देश एउटा मात्र छ, त्यो नेपाल। योभन्दा अरू केही पनि चिन्दैनौँ भनेर हामीले र समाजमा जातीय छुवाछुतको अन्त्य गर्नुपर्छ भनेर कानुन बनेको छ। त्यो कानुनलाई सख्त पालना गर्नुपर्छ। हामीले आज देशमा विविधताभित्रको एकताको देश हो। अब धेरैले के भन्दा रहेछन् भने आज एउटा विकल्प